कोरोना संक्रमणको सम्भावित जोखिम रोक्न सरकारले लिएका निर्णय र सावधानीबारे थप जानकारी दिन पर्यटन मन्त्री योगेश भट्टराई अहिले कान्तिपुर स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कान्तिपुर स्टुडियोमा।
हस्, धन्यवाद, नमस्ते।
जस्तो भर्खरै तपाईँ कोरोना नियन्त्रण उच्चस्तरीय समितिको बैठकबाट आउनुभएको छ, आजको बैठकले के के निर्णयहरू गर्यो?
आजको बैठक मूलत सम्माननीय प्रधानमन्त्रीज्यूको जुन देशवासीका नाममा सम्बोधन छ, त्यहाँ केही गम्भीर निर्णय र निर्देशनहरू उहाँले दिनुभएको छ। ती निर्देशन र निर्णयहरूलाई कसरी कार्यान्वयन गर्ने, जस्तो अघि पनि क्वेसनहरू आएको छ, यातायातहरू बन्द गर्ने भनेपछि कस्तो प्रकारको यातायातहरू बन्द गर्ने, हवाई उडान बन्द गर्ने भनेपछि कसरी रेस्ट्रिक्सन लगाउने लगायतका कतिपय प्रसङ्गहरू जो प्रधानमन्त्रीको सम्बोधनमा आएका छन् र त्यसलाई हामीले स्पष्ट गर्नुपर्नेछ। त्यसलाई स्पष्ट गर्ने तर प्रधानमन्त्रीको सम्बोधन र अन्य कतिपय कुरामा कार्ययोजना बनाउने सिलसिलामा आज हामी बसेका हौँ। र यो बसाइमा हामी के ठाउँमा पुग्यौँ भने यी सबै कुराको एउटा एक्सन कमिटी छ, मुख्य सचिवज्यूको नेतृत्वमा एक्सन कमिटी छ। त्यो एक्सन कमिटीले सम्बन्धित मन्त्रालयका सबै सचिवहरू पनि त्यो एक्सन कमिटीमा हुनुहुन्छ र उहाँहरूले होमवर्क गरेर भोलि उच्च स्तरीय कमिटीको बैठकमा पेश गर्नुहुन्छ। त्यसपछि हामी यसका सम्पूर्ण एक्सन प्लानहरू, प्रधानमन्त्रीज्यूको सम्बोधनका पाटोहरू र अरू अति आवश्यक कुराको एक्सन प्लान सहितको कार्ययोजना चाहिँ भोलि हामी निर्णय गरेर सार्वजनिक गर्छौँ।
जस्तो कतिपय सेवाहरू बन्दको कुरा छ, अलिकति अन्यल पनि सृजना भएको छ, अलिक स्पष्ट पारिदिनुहुन्छ कुन कुन सेवा
यसमा स्पष्ट के हुनुपर्छ भने अहिले नै भनौँ न एक किसिमको टोटल लकडाउन यो होइन, कर्फ्यूको अवस्था यो होइन, मान्छे सामान्य ढङ्गले आवत जावत गर्न सक्ने अवस्था नै अझै पनि कायम छ। त्यसो हुँदा अति आवश्यक वस्तुहरूको जुन आपूर्ति हुन्छ त्यो आपूर्ति यसमा बन्द गरिँदैन। आजको दिनसम्म हामी त्यो ठाउँमा छौँ। भोलि कुनै बेला यस्तो स्थिति आउन सक्छ कि टोटल लकडाउनमा पनि जान सक्छ, त्यस्तो बेलामा सबै कुराहरू बन्द हुन्छन्। तर अहिले भनौँ न खाद्य आपूर्ति गर्ने कुराहरू होला, इन्धन आपूर्ति गर्ने कुराहरू होला, औषधिको कुरा होला, तरकारी होला, अरू अति आवश्यक जस्तो तपाईँको चाहिँ नि खानेपानीको सप्लाई होला, फोहोर मैला उठाउनु पर्ने कुराहरू होलान्, यी कुराहरू बन्द गर्ने आजको घोषणा होइन।
यो नियमित सुचारू हुन्छ?
यी नियमित सुचारू हुन्छन्, तर मानिसहरूको आवागमन र गतिविधि चाहिँ कन्ट्रोल गर्ने हो र आवश्यक काम बिना बाहिर ननिस्किनु भनेको हो। जस्तो पसलमा चामल किन्न जानु पर्यो भने जाने हो, तर चाहिँ अनावश्यक ढङ्गले घुम्न निस्किने, कुनै पार्कमा गएर घुमिहालौँ न, समय व्यतीत गरौँ भन्ने टाइपको त्यो पब्लिक मोमेन्टलाई चाहिँ त बन्द गरेको हो। अति आवश्यक सेवाहरू बन्द छैनन्।
जस्तो यो अन्तर्राष्ट्रिय उडानहरू बन्द गर्ने भन्ने जुन कुरा आयो, त्यसका अलावा सीमा नाकाबाट बाहिरबाट भित्र आउने र भित्रबाट बाहिर जाने, विशेष गरी छिमेकी मुलुकहरूबाट नेपाल भित्रिने मानिसहरूलाई किन रोकिएन भन्ने प्रश्न धेरैले गर्नुभएको छ।
विमानहरूको अन्तर्राष्ट्रिय उडान बन्द गर्ने कुरा पनि त्यसमा अलिकति हामीले व्याख्या गर्छौँ, सम्भवतः भोलि हामी त्यसको व्याख्या गर्छौँ। जस्तो कार्गो विमानहरू भनौँ न, भोलि हामीले नै औषधिहरू बोकेर आउनु पर्यो, कतिपय इक्विपमेन्टहरू चाहिँ नि हामीसँग अभाव छ त्यो लिएर आउनु पर्यो, कतिपय डिप्लोमेटिक मिसनका मानिसहरू आउने जाने गर्नु पर्यो, अथवा हामीले कुनै पनि देशहरूबाट स्वास्थ्यकर्मी नै लिएर आउनु पर्यो, अथवा नेपालीहरू काहीँ आपतकालीन स्थितिमा छन् भने उनीहरूलाई उद्धार गर्नु पर्यो भने त फेरि पनि हवाई उडान त हुन्छ। त्यस कारणले सम्भवतः हामी यो कुरालाई भोलि प्रश्न गर्छौँ, नम्बर एक। नम्बर दुई, यहाँले जुन चासो उठाउनु भएको छ त्यो आम नेपाली जनताको चासो हो कि एकातिर हवाई उडान बन्द गर्ने, अर्को त्यो सडक नाकाहरू त खुल्लै छन्, किनभने हाम्रो सीमा त भारतसँग खुल्ला छ, चीनसँग पनि खुल्ला नभए पनि जे होस् सिमाना त सडकबाट जोडिएको छ।
खुल्दैछन्,
त्यस कारणले यो चासोप्रति हामी संवेदनशील छौँ। त आज दुई देशका परराष्ट्र मन्त्रीहरूको बिचमा यसमा कुरा भएको छ। हाम्रा परराष्ट्र मन्त्री प्रदीप ग्यावालीजी र भारतीय परराष्ट्र मन्त्रीको बिचमा यस विषयमा कुराकानी भएको छ। हाम्रो क्लियर कटमा चाहिँ नै प्रस्ताव छ कि केही दिनका निम्ति यो सडक नाकाबाट पनि हुने आवत जावतलाई चाहिँ बन्द गरौँ।
के छ रेस्पोन्स भारतको?
उहाँहरूको यसमा पोजिटिभ नै छ। उहाँ भारतीय परराष्ट्र मन्त्रीले आफ्नो सरकारसँग यसमा छलफल गरिकन छिटै नै यसमा निर्णय गर्ने भन्नुभएको छ। हामी यसमा तागिता गर्छौँ, किनकि यो जोखिम त सडक नाकाबाट पनि छ, मानिसहरू आइराखेका छन्। यद्यपि हामीले सकेको त्यहाँ चाहिँ स्वास्थ्य जाँच त गरेका छौँ, तर त्यतिले मात्रै हुँदैन भनेपछि हामी यसमा अझै कडाइ गर्ने मनस्थितिमा हाम्रो साइड चाहिँ छ।
हुन त नेपालमा अहिले सङ्क्रमण भेटिएको छैन, तर सरकारको रिडिङमा हाम्रो अवस्था अहिले ठ्याक्कै के हो?
हामी अहिले प्रधानमन्त्रीज्यूको सम्बोधनमा पनि आएको छ, सङ्क्रमण नभेटिए पनि हामी उच्च जोखिममा छौँ, किनभने यो नजिक नजिक आइसकेको छ, छिमेकी मुलुकसँग आइसकेको छ, कुनै पनि बेला हाम्रोमा पनि देखिन सक्छ। त्यसकारणले सम्पूर्ण सतर्कता, सम्पूर्ण सावधानी र सम्पूर्ण शक्ति परिचालन गर्ने हो। अहिले हाम्रो चाहिँ यो सकेसम्म नेपाली भूमिमा कोरोना भाइरस कोभिड-19 चाहिँ नछिरोस् भन्नका निम्ति सम्पूर्ण शक्ति परिचालन गर्ने हो, हाम्रो तागत त्यहाँ लगाउने हो। त्यसैले नै विश्वका ठुला महाशक्ति राष्ट्रका नेताहरूले भन्नुभयो नि, आज चाहिँ विश्वयुद्धभन्दा पनि खतरनाक स्थिति छ होइन। भारतीय प्रधानमन्त्रीको स्टेटमेन्ट मैले हेरेको थिएँ, उहाँले त्यही भनिराख्नु भएको छ। जर्मनका चान्सलरले त्यही स्टेटमेन्ट दिइरहनु भएको छ, अमेरिकाका राष्ट्रपतिजीको स्टेटमेन्ट त्यही गम्भीरताका साथ छ, सी जिनपिङ चिनका राष्ट्रपतिको स्टेटमेन्ट त्यसरी नै आएको थियो। भनेपछि यो अत्यन्तै गम्भीरताको अवस्थामा हामी छौँ, उच्च जोखिममा हामी छौँ। त्यस कारणले नेपाल सरकारले कुनै पनि हालतमा यसमा आफ्नो काहीँ पनि ल्याप्सेस हुन दिँदैन। हामी सम्पूर्ण तयारीका साथ काम गर्छौँ हाम्रो लागतले भ्याएसम्म। यदि हामीले भ्याउन सकेनौँ भने हामी मित्र राष्ट्रहरूसँग पनि कुराकानी गर्छौँ। जस्तो चिनिया सरकारले चाहिँ हामीलाई भनि नै रहनु भएको छ कि तपाईँहरूलाई कुनै सहयोग चाहियो भने हामी तयार छौँ है भन्नुहोस् भन्नुभएको छ। हामी स्वास्थ्य मन्त्रालय मार्फत ती सहयोगका लिस्टहरू के हुन सक्छन्, चेकलिस्टहरू बनाउँदैछौँ र आजभोलि नै हामी उहाँहरूलाई पठाउँछौँ। यता भारतीय तर्फबाट पनि आज परराष्ट्र मन्त्रीजीले, भारतका परराष्ट्र मन्त्रीजीले भन्नुभएको छ नेपालतिर जाने औषधि, अत्यावश्यक खाद्यान्न र अरू कुराहरू रोकिँदैनन्, ती निर्बाध ढङ्गले सप्लाई हुन्छन्। साथै अरू मानवीय र कतिपय सहयोग तपाईँहरूलाई चाहिन्छ भने त्यो पनि भन्नुहोस् भन्नुभएको छ।
यहाँनिर यो सहयोगको आह्वान भनौँ, आग्रह, इच्छा जाहेर भएको त केही दिन भइसकेको छ। यो अवस्थामा अलिक छिटो गर्नुपर्ने थियो, एकदमै ढिलो भइराखेको होइन?
होइन, म यसको पनि एउटा आफ्नै प्रोसिड्युरहरू हुन्छन् होइन। हामीले कुनै सहयोगहरू लिनु पर्यो भने पनि त्यसको चेकलिस्टहरू बनाउनु पर्यो, हामीसँग कति सामानहरू त्यो छ कति छैन, त्यसको एउटा सबै लिस्ट बनाएर कहाँबाट ल्याउन सकिन्छ त। पहिलो कुरा त हामी माग्ने भन्दा सबैलाई अहिले आपत छ नि, भारतलाई पनि आपत छ, चिनलाई पनि आपत छ, भनेपछि पहिलो कुरा त हामी आफै व्यवस्था गर्ने, किन्ने। र यति बेला चाहिँ अस्ति पनि हामीले निर्णय गरिसकेका छौँ, बजेटको कुनै समस्या हुँदैन। अरू कतिपय शीर्षकका बजेटहरू स्थगित गरेर पनि हामी यतापट्टि खर्च गर्न सक्छौँ र सार्वजनिक खरिद ऐनका केही व्यवधानहरू छन् यसमा, तर यो आपतकालीन स्थितिमा त्यो सार्वजनिक खरिद ऐन पनि लाग्दैन है, सिधै कुनै कार्यालयले किन्न सक्छ भन्ने आदेशहरू सरकारको तर्फबाट दिइसकेका छौँ। त्यस आधारमा स्वास्थ्य मन्त्रालयले कतिपय सामानहरू त किनि नै सक्नुभएको छ, उहाँहरूले प्रदेशका आफ्ना कार्यालयहरूलाई पैसा ट्रान्सफर गरिसक्नु भएको छ, प्रदेशहरूले आफै पनि किन्न सक्छन्, स्थानीय कार्यालयहरूले पनि किन्न सक्छन्। जुन सामानहरू उपलब्ध हुँदैनन् र हाम्रो मार्केटमा छैनन्, सहज ढङ्गले आउँदैनन्, ती हामी दुई देश हाम्रा मित्र राष्ट्रहरू र अरूसँग पनि छलफल गरिकन, जस्तो WHOबाट अरू ठाउँबाट पनि हामीलाई ती अफरहरू आएका छन्, त्यसअनुसार हामी सामानहरू लिन्छौँ। भोलि हाम्रै प्लेन पनि भनौँ न नेपाल एयरलाइन्स नै पनि जान सक्छ कुनै पनि इक्विपमेन्टहरू लिनको निम्ति, यसमा कुनै समस्या छैन।
जस्तो अहिले प्रधानमन्त्रीको सम्बोधनमा पनि कालोबजारी नियन्त्रणका लागि व्यापक रूपमा सरकार तदारुक रहने भन्ने खालको कुरा छ, सँगसँगै सरकारी अधिकारीहरूले पनि भनिरहेका छन्। अब केही दिनमा लामो दूरीका सार्वजनिक सवारी साधनहरू नचल्ने भनिरहँदाखेरि अहिले हवाई यातायातको प्राइस, मूल्य, भाउ एकदमै अचाकले बढेको छ। यो चाहिँ कालोबजारीमा पर्छ कि पर्दैन भनेर सोधिदिनुहोस् भनेर धेरैले मलाई भनेका छन्।
पर्छ। यस्तो बेलामा कसैले पनि मूल्य बढाउन पाइँदैन। अब अन्तर्राष्ट्रिय बजारमै हामी अत्यन्तै महँगोमा किनेर ल्याएका छौँ भने त्यो बेग्लै कुरा हो, तर जब अन्तर्राष्ट्रिय बजारमा त्यो वस्तुको मूल्य वृद्धि भएको छैन भने हाम्रोमा मात्रै वृद्धि हुनुपर्ने कारण छैन, त्यो अवश्य पनि हुन्छ।
त यहाँनिर कारबाही किन भइराखेको छैन?
त्यसमा गम्भीरताका साथ हाम्रो चाहिँ उद्योग आपूर्ति मन्त्रालय, त्यस अन्तर्गतका विभिन्न विभागहरू, निकायहरू छन्, स्थानीय प्रशासनलाई पनि हामीले भनेका छौँ। आज पनि गृह मन्त्रालयको तर्फबाट सूचनाहरू जारी भएको छ, स्थानीय प्रशासन सिडिओले त्यसको चाहिँ अनुगमन गर्नु पर्यो। सबै जहाँ जहाँ म चाहिँ सामानहरू लुकाइएका छन् ती लुकाइएका सामानहरू निकाल्नु पर्यो। जहाँ कालोबजारी अथवा मूल्य वृद्धि भएको छ त्यसमाथि नियन्त्रण हुन्छ, कारवाही हुन्छ। केही घटना त तपाईँले यो बिचमा कारवाहीका घटनाहरू पनि समाचारमा आएको हामी सबैलाई थाहा छ।
अन्त्यमा जस्तो कोरोना प्रभावित देशबाट आएका पर्यटक, यात्रु, नेपाली नै पनि र भित्रै भएका नेपालीहरू जो अलिकति शङ्कास्पद भएका छन्, उनीहरूको अवस्था, उनीहरूमाथि परीक्षण, निगरानी पर्याप्त रूपमा भएन भन्ने व्यापक रूपमा जनगुनासो सुनिएको छ।
अहिलेसम्म यसको टेस्ट गर्ने ल्याब हाम्रो चाहिँ टेकुमा राखेका छौँ, सेन्ट्रल ल्याब छ त्यो। अब आज स्वास्थ्य मन्त्रालयको निर्णयहरू पनि यहाँ कपीको रूपमा मैले ल्याएको छु, तपाईँहरूसँग पनि आइसक्यो होला। हामी अब काठमाडौँ बाहिरका कतिपय अस्पतालहरूमा पनि यो ल्याब चाहिँ विस्तार गर्दैछौँ। तर त्यहाँ ल्याब छन्, काठमाडौँ बाहिर पनि ल्याबहरू छन्, तर चाहिँ टेक्निकल मेन पावर नभएको हुनाले ती ल्याबहरू कतिपय चलेका छैनन् र आज स्वास्थ्य मन्त्रालयले निर्णय गरेको छ ती ल्याबहरूमा स्वास्थ्यकर्मीहरू, टेक्निकल मानिसहरू पठाउने र त्यहाँबाट पनि।
यसैमा थपिहालौँ, आजै मात्र छापामा आएको अर्को एउटा जानकारी के हो भने 900 अराउन्ड करिब करिब 900 किट मात्रै छ जसले कोरोना परीक्षण गर्न सक्छ भन्ने छ।
त्यही त मैले भने नि, होला हामीसँग उपकरण पर्याप्त छैन, त्यो कुरा म मान्छु। त्यस कारणले नै किन्नको निम्ति हामीले नीतिहरू ओपन गऱ्यौँ, त्यसमा कुनै सार्वजनिक खरिद ऐनका प्रावधानहरूले छेक्दैन। अर्को कुरा, हामी दुवै मित्र राष्ट्रहरूसँग यसको निम्ति पर्याप्त सामानहरू हामीलाई चाहिएको छ भनेर भनेका छौँ। उहाँहरूले हामीलाई चेकलिस्ट पठाउनु भन्नुभएको छ। हामी स्वास्थ्य मन्त्रालय मार्फत परराष्ट्र हुँदै चेकलिस्टहरू आज भोलि नै हामी पठाउँछौँ। कुनै पनि बेला हामीसँग हवाई यातायातको माध्यमबाट अथवा सडक यातायातको माध्यमबाट आवश्यक सामग्रीहरू ल्याउँछौँ, अभाव हुन दिँदैनौँ। किनभने राज्य भनेको त युद्ध स्तरमा काम गर्छ नि, राज्यले त बहाना बनाउन मिल्दैन, हामीले बहाना बनाउन मिल्दैन। हामीसँग आज सम्पूर्ण शक्ति छ नि, सुरक्षाकर्मीहरू छन्, सेना छ, पुलिस छ, सशस्त्र प्रहरी छ, हाम्रो कर्मचारी तन्त्र छ, हामीसँग सबै सङ्गठनहरू छन्, इन्टरनेसनल मेकानिजम हामीसँग छ। भनेपछि दुनियाँभरको परिस्थिति अनुकूल बनाएर पनि राज्यले कुनै अभाव हुन दिँदैन।
हस्, यहाँनिर अन्तिममा एकदमै छोटोमा बताइदिनुहोस्, जस्तो यो बिचमा एकदमै समस्या परिहाल्यो भने कहाँनिर सम्पर्क गर्ने, कसलाई सम्पर्क गर्ने? अहिले इमर्जेन्सी बाहेक अस्पतालमा सेवा करिब करिब रद्द छ, अरू अत्यावश्यक सेवाहरू पनि आफ्नो ठाउँमा छँदैछ।
हजुर, यहाँले भनेको कुरा आज स्वास्थ्य मन्त्रालयले सम्पूर्ण 15 बुँदे जारी गरेको छ र स्वास्थ्य मन्त्रालयले के भनेको छ भने अरू अस्पतालहरू पनि जो भनौँ न कुनै बिरामी आजको भोलि नै अपरेसन नगरिकन नहुने स्थिति बाहेकका त्यस्ता बिरामीहरूलाई पछि रिसेड्युल गर्नुहोस्, अति आवश्यक बाहेकका बिरामीहरू नराख्नुहोस् भनेर हामीले अस्पतालहरूलाई पनि निर्देशन गरेका छौँ। सबै जिल्ला जिल्लामा अनुगमन समिति छ। त्यो अनुगमन समितिले हरेक दिनको 4:30 बजे स्वास्थ्य मन्त्रालयमा आफ्नो बुलेटिनहरू अपडेट गर्छ र स्वास्थ्य मन्त्रालयले त्यसपछि पब्लिकमा आफ्नो बुलेटिनहरू अपडेट गर्छ र यो सबै डिजिटल माध्यमबाट हामी समाचार लिने आदि इत्यादि गर्छौँ। सबै जिल्लामा सिडिओ कार्यालयहरूलाई हामीले एक्टिभ गराएका छौँ। काहीँ कुनै त्यस्तो समस्या भयो भने भन्नुहोला भनेका छौँ। अस्पतालहरू तोकिएका छन्, डेजिग्नेटेड अस्पतालहरू छन्, ती अस्पतालमा जानु पर्यो। कुनै त्यस्तो केस भेटियो भने उसको चाहिँ नि त्यो सङ्कलित नमुनाहरू चाहिँ टेकुमा अहिले पठाउनु पर्यो। बाहिर पनि जब यो ल्याबहरू चल्छन् भोलि पर्सिदेखि त्यहीँ पनि चेक गर्न सकिन्छ, टेस्ट गर्न सकिन्छ। त्यो नहुँदासम्म टेकु पठाउनु पर्यो। यदि त्यसमा पोजिटिभ भेटियो भने त्यो बिरामीलाई चाहिँ नि अर्को सङ्क्रमित नहुने गरी सम्पूर्ण तयारीका साथ भनिएको अस्पतालमा लानु पर्यो। त्यति बेलासम्म सम्बन्धित अस्पतालले त्यो बिरामीलाई आइसोलेटेड वार्डमा राख्नु पर्यो। हामीले यो सम्पूर्ण निर्देशन गरेका छौँ। यसको कडाइका साथ अनुगमन गर्छौँ, कार्यान्वयन गर्छौँ। काहीँ कमी कमजोरी भएछन् भने जस्तो हामीले नदेखेका कुराहरू मिडियाबाट पनि आउँछन् होइन, मिडियाको साथीहरूको एक्सेस पुगिरहेका हुन्छ, ती मिडियाका समाचारहरूलाई पनि हामी आधार बनाउँछौँ। तर सँगसँगै आज प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ आम सञ्चारकर्मीहरूलाई गलत न्युजहरू नजाओस् यस्तो बेला चाहिँ, किनभने एकदम क्रिटिकल पोजिसन हो। क्रिटिकल पोजिसनमा सबै संयमित हुँ भन्ने प्रधानमन्त्रीज्यूको जुन सदाशयता छ त्यसमा मिडियाले पनि पक्कै पनि ख्याल गर्नुहुन्छ भन्ने हाम्रो विश्वास छ।
क्वारेन्टाइन आइसोलेसनको लागि विद्यालयहरूले, शिक्षालयहरूले आफ्नो भवन दिनको लागि इच्छा जाहेर गरे, तर तपाईँको मन्त्रालय मार्फत भएर हेरिने होटलहरूले त्यसमा इच्छा जाहेर गरेनन्। सरकारले किन मनाउन सकेन?
अब यो इच्छा हुने र नहुने प्रश्नै होइन रुपेशजी, कसैले इच्छा जाहेर गरेर आफ्नो दिने र नदिने कुरा होइन। यति बेला तपाईँको घर पनि सार्वजनिक भइसक्यो, अब सक्छ, किनभने यो चाहिँ स्वास्थ्य इमर्जेन्सी नै हो एक किसिमले भन्ने हो भने यति बेला तपाईँ हाम्रा सबै प्रपर्टी पनि सार्वजनिक हुन् के, राज्यले चाह्यो भने कुनै पनि बेला युज गर्न सक्छ।
सरकारले स्न्याच गर्न सक्छ
अहिले हामी खालि होटल व्यवसायी साथीहरूलाई विदेशबाट आउने पर्यटकहरूलाई क्वारेन्टाइनमा राख्नुहोस् 14 दिन, त्यो चाहिँ सबै अपडेट गर्नुहोस् भनेर जस्तो आज स्वास्थ्य मन्त्रालयले क्वारेन्टाइनमा बस्दाखेरि पालना गर्ने प्रोटोकलहरू पनि सार्वजनिक गरेको छ। ती प्रोटोकलहरू होटल व्यवसायीहरूले आफ्नो कर्मचारी मार्फत भर्नुपर्छ, सबै व्यक्तिहरू जो उसको उहाँको होटलमा बस्नुहुन्छ उहाँहरूले भर्नुपर्छ। र भोलि आवश्यक पर्यो अझै योभन्दा पनि इमर्जेन्सी स्थितिमा हामी गयौँ भने कुनै पनि सार्वजनिक घरहरू, सार्वजनिक घर मात्रै होइन कि निजी घरहरू, निजी होटलहरू पनि होलान्, ती सबै सरकारको नियन्त्रणमा आउँछन्।
निजी घरहरू पनि।
यसमा कुनै भ्रम नपार्ले हुन्छ।
धन्यवाद धेरै धेरै।
हस् धन्यवाद।